मेरो चाहिँ बुढी भने म तिनटै एउटा साथी के हो।
5 रुपियाँ गोटाको प्लास्टिक।
र त डबल बनाउनु पर्यो नि त नि।
कसरी दिनुभएको यो आलु सुन्तला?
पैसै पर्छ त्यो त 5 रुपियाँ।
कसरी दिनुभएको
तिमीलाई त पैसा पर्छ होला, दुनियाँको पर्दैन,
हजुर, 100 रुपियाँ केजी।
सुन्तला? यो चाहिँ,
किनेको छैन तिमीले चाहिँ।
प्लास्टिक 5 रुपियाँ लाएर लिएको छ, अनि तपाईँले कहाँ सिधै दिएर भयो त?
होइन, पाकेकै किन्नुपर्छ
यो पनि त्यति नै हो
हजुर,
नि त नि।
सुन्तला।
यो 150।
अनि तपाईँको हातमा थापेर लान्छ आलु सबैले चलनै त्यसो थियो नि त।
र
मुलाले त दिएर उठेर नि
यी दिँदैछु त, यो खालको त दिँदैछु त।
एक पाउमा कतिवटा जान्छ हौ?
अनि त्यसमा त कति लानु? 1 किलो लानेलाई ठिकै छ,
25 रुपियाँको
पावामा
1 किलो लानेलाई त ठिकै छ त।
एक पावा त के लानुहुन्छ हौ प्लास्टिक?
तिन चारवटा। अनि यस्तो महँगो कहाँ खानु सक्नु, बरु प्लास्टिकै चाहिँदैन भन्थ्यो भने।
आधा केजीसम्म त लानु न। इस, प्लास्टिकै
कति हो त्यो सुन्तला चाहिँ?
100 रुपियाँ केजी।
सुन्तलालाई प्लास्टिकको पैसा माग्छ व्यापारी पारी परेको।
व्यापारी पनि डेन्जर व्यापारी। अलिक यता फ्याँकिदिनु त दाजु भाइ।
हुन्छ, आधा केजी लानु न। एकै पावा त दुई चार दाना जाँदो हो,
दुईवटा त जाँदैन हौ, तिनवटा चारवटा जान्छ हौ।
दुई चार दाना जाँदो हो भनेको।
100 रुपियाँ केजी त चाहिँ।
अँ अरे हौ, त्यही पनि के भन्नु र, कहाँ झरिगएकोहरू छन्। ए यति जान्छ होला हौ, धेर लाँदिनँ।
यो आलु चाहिँ कसरी भाइ?
आलु 60 ले।
यत्रो रहेछ भने चाहिँ अर्को हप्ता आउँछ।
त्यो आरी पनि होला हौ एक पावा नि।
हजुर, आरीबाट वेट आउँदैन नि त।
त्यो आरी पनि एक पावै होला।
यो आरीको निकालिसकेको हुन्छ क्या यहाँ, यसरी अब जिरोमा आएको हुन्छ नि त।
ए जोखा त नानी 4 केजी।
आरीको त तपाईँलाई दिँदैन नि।
यो जोखा न नानी।
रिस उठ्ने तल झरै झरै गर्छ त हौ, 5 रुपियाँ निकाल्नु खोजेको।
4 केजी मात्रै
अँ 4 केजी। त्यो जिरोमा लागेको, मेरोमा जोख्ता नपुग्ला नि।
250 लौ त।
जिरोमा राख्नुभयो?
तपाईँकोमै जोगे पनि जसकोमै जोगे पनि तपाईँलाई जोख्नुमा त किन त गर्छ हौ?
कसरी अरे यो आलु चाहिँ?
2.5 केजी।
4 केजी मात्रै देऊ भन्छु,
अहिले 5 केजी लानु।
कसरी अरे आलु?
पैसाले अलिक पुग्दैन। त्यो दुईजना मात्रै झिकेको थियो, फेरि पाँचजना झिक्यो त।
यहाँ जोख्नुमा धेर छ नि त नि।
त्यही त दुईजना मात्रै लगाएको त मैले। यो लाऊ, यो चाहिँ लगाइदेऊ नि, यो चाहिँ लगाइदेऊ। अनि त्यो नलाऊ, त्यो उ भएको चाहिँ
4 केजी।
पैसा दिएँ नि मैले।
हजुर
आलुको कसरी हो?
हजुर, यो
आलु कसरी हो?
यो मेरो लगाएर
अँ यो चाहिँ कसरी भनेको?
60 ले,
4 केजीको कति रुपियाँ भेट्यो?
60 ले 120।
60ले होइन।
ल मम्मी कान सान थुनेर कान दुख्यो भनेको नि, के लिएर आएको खै? आफै अहिलेको अहिले यहीँनिर आएदेखि कान थुन्ने जस्तै भयो क्या, आफै गप्प भइरहेछ। अनि अहिले भर्खर म त बेचिसकेँ कि के लिएर आएको?
कति बेला आउनुभएको? अघि अघि
ए राम्रो पैसा कति थाप्छन् हौ।
हामी चाहिँ पुऱ्याउनु होइन।
ल ल ल ल,
कोपी चाहिँ नि नि
50 रुपियाँ केजी। छिटो गाडी। यो कोपी कसरी दिनुभएको? 50 रुपियाँ।
यो अस्तिको हप्ता लिएको होला हौ। किने त बहिनी,
यो त आधी केजीमा धेर हुन्छ होला नि। आधी केजीको चाहिँ अलिक सानो।
भुँडी
यो एउटा
तपाईँलाई कसो
आधी। सुन्तला कसरी दिनुभएको?
म अहिले आउँछु ल दिदी, अहिले आउँछु है।
मटर चाहिँ कसरी दिनुभएको कोसा?
आमा सुको चाउलो बनायो।
यो नि आधी केजी लैजानु पर्यो।
खानुभयो
दिनु त 1 केजी त पुग्यो कि
अलिकति पुगो पनि होला नानी।
लप्सी लानु भएको हो?
हजुर अलिकति म पनि त्यो जान्दछु
अलिकति पुगेन चाहिँ एक मुठी जति।
केमा लाउनु?
भनेपछि
यहाँ छानेर राख्नु पर्यो।
हामी त हिजो पनि बहिनी त्यो खोल्सामा छ नि प्रधानी सुन्नुभयो, प्रधानी र राईको बिहा खाँदा खाँदा दिनभरि टाउकै दुखिन्छ।
प्रधानी चाहिँ
त्यो त पर गोरबोटमा पल्लो छेउमा छैन त्यो डल्ली बसेको घरमा हो, त्यसको बिहा हिजो खाँदा खाँदा त्यो डल्ली बसेको घरको हौ प्रधानी।
डल्ली बसेको घरमा
कसरी तपाईँले चिन्नुहुन्छ नि, टिके चिन्नुहुन्छ त टिके मास्टर, त्यसको भान्जीको हिजो बिहा। यता चाहिँ सकाउ सकेन गाउँमा चाहिँ कि दिनभरि बिहा खाएर टाउको दुखिरहेछ। ए टाउको दुखेको तपाईँ अहिले ठिक्क भयो। ए छोरा हुन्छ नानी,
ल ए लिनु त।
हुन्छ, यसको पनि कटाउनुहोस् ल।
ए त्यसको कटाएर 400 भयो ल।
हुन्छ हस्। अब यति भए प्लास्टिक दिइहाल्नु भयो बिचरा, प्लास्टिक चाहिँ तपाईँ घाटा पर्नु भयो।
ठिकै छ, लानु न हुन्छ।
अन्त अब थाम्दैन त
थाम्दैन 18 लानु ल।
हुन्छ।
छुटी जान्छ नि अहिले तपाईँको भ्याट्टै।
यति भए हाम्रो नातिनी जहिले पनि खालि आलुदम। मेरो झरेको है एकजना अनि गेमिङको छोरी पनि अनि अहिले यतै दिएको छु त।
नातिनी पनि छ पो।
गेजिङको बुढी नातिनी अहिले त हामी जवान छौँ र त म यसरी अलमल
आधी भएछ त।
एक दुईवटा दिन भयो 80।
यता दावातिरको फेरि गरिरहेछ नि। कार्तिक
ओइ
7 वर्ष अस्ति 25 गते मङ्सिरको पुगेको नानी जत्रो छैन, पुरै 7 वर्ष पुग्यो।
यहाँ मिलाएर लगाइदिनु त।
अन्त अहिलेको त नानी छोरीहरूलाई भन्नु
पुरेन भन्ने त्यो सम्झीको नाम सुरेन। तिनवटा ल्याइसक्यो जिउँदै छोरा रहेछ भनेपछि
जिउँदै मर छोराको हुन्छ त हजारवटा हजार गोटी।
घरैमा लिएको तिनवटा।
एउटा चाहिँ कहाँको
जेठी पनि हिलो यताको अतिकमा कि आत्तिकमा चाहिँ आत्तिएरै गइगयो। हजुर चिङ्गेवाला भन बहिनी तपाईँको
आज के लिएर आएका?
हेर न
के हेरि नसक्नु ल्याएको रहेछ।
त्यस्तै त्यस्तै त्यस्तै
कसरी दिएको उ त्यो सोप चाहिँ?
सब 25 हो, 20ले लैजाऊ। मजाको छ हो, मोटो हेर न।
त्यो लाजिमी साग चाहिँ
लाजिमी 40को पनि छ, 20को पनि छ।
सब मारिसकेछ न
मारेको छैन तर ओइलाएरै खानु अरे नि त।
त।
20को 20को।
यत्रो मुला 20को 15 रुपियाँमा लान्छु एउटा।
ए
तर साह्रै मरिगएको रहेछ हौ, के हो हेर्दा पनि
मारे कि मरे क्या, कस्तो सुकाउँछ।
15 रुपियाँमा लगेँ एक मुठा ल,
हेर त 15मा के आउँछ।
जेसुकै आओस् न अब
लैजाऊ है, लैजाऊ लैजाऊ लैजाऊ।
सब मरिसकेको छ हेर्दा पनि।
सबै किरा झर्छ अरे के छ भने सुकाउँछ मान्छे लाउला।
कसरी दिएको यो मटर कोसीहरू चाहिँ?
70 हो, 60 लैजाऊ।
एउटा लान्छु,
मटर कोसो कति?
नलाने हौ। यो चाहिँ कसरी दिएको? कति राम्रो रहेछ हौ
70।
टमाटर।
टमाटर 70 70।
हाँ त्यो चाहिँ यो नि 15ले दिने, यो
त्यो त 25 नि
दिनु नि दुइटा 15ले।
होइन, 15 पाएन बाबा।
कोला चाहिँ कसरी दिएको?
15 रुपियाँ कोसा, अघि 20ले बेचिन्जेल छानिसक्यो, अहिले त 15ले।
म कता लाउनु अब यो नदिने प्लास्टिक?
अटिहाल्छ नि, छैन कहाँ बाबा भइदियो। तरकारीहरू यहाँ ठिक पारेको छ त।